पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा बारक मोर। येशूको साथमा क्रुससम्मको यात्रा आज 23 तारिक 9 दिनको महान ल्यान्डकालको यात्रामा हामी प्रवेश गरेको छौँ। प्रभुमा बलियो हुँदै जानु। एफिसी 6 अध्यायको 10 पददेखि 12 पद, दोस्रो कोरिन्थी 9 अध्यायको 10 पद, एफिसी 4 अध्यायको 15 पद, कलासी 1 अध्यायको 10 पद। हामी बाहिरी रूपमा ढल्न सक्छौँ, तर विजयी जीवन जिउनको निम्ति मुख्य कुरा भित्रीय रूपमा उठ्न सिक्नु हो। हाम्रो आत्मिक जीवनलाई होसियारी साथ वास्ता गरेनौँ भने त्यो सधैँ जोखिममा हुन्छ। जसरी हामी आफ्नो शरीरको पालन पोषण गर्छौँ, त्यसरी नै हामी यदि आफैलाई बचाइराख्न चाहन्छौँ भने मनको आवश्यकताहरूलाई पनि विशेष ध्यान दिनुपर्छ। जीवनको विपरीत परिस्थितिहरूद्वारा निरन्तर हाम्रो जीवनमा चुनौतीहरू हुन्छन्। हामी कतिचोटिसम्म फेरि उठेर अगाडि बढ्छौँ। यात्राको बिचैमा हाम्रो मोटर गाडी बिग्रियो भने हामी के गर्छौँ? मिस्त्री खोज्नुभन्दा अघि हामी त्यसमा तेल कति छ भनी हेर्छौँ। यदि तेल सकिएको छ भने मिस्त्रीलाई बोलाएर कुनै फाइदा हुँदैन। यस दृष्टान्तमा हाम्रो जीवनको निम्ति पनि काम लाग्ने कुराहरू छन्। हामी भित्रीय रूपमा कसरी बलियो हुन र बढ्न सक्छौँ? यो उदाहरणमाथि विचार गर्नुहोस्। जब हामी असफल बन्छौँ तब हामीलाई फेरि उठ्न समय लाग्छ र धेरै विश्राम पनि चाहिन्छ। त्यस बेला बढी परिश्रम गर्नुपर्ने काम गर्दा फेरि बिमारी हुन सक्छौँ। बिमारी भएपछि हामी बिमारबाट निको हुनु आवश्यक हुन्छ। सही समयमा सही भोजन सही मात्रामा खानुपर्छ। त्यसको साथमा व्यायाम पनि गर्दा हामी निश्चय फेरि खडा हुन सक्छौँ। ठिक त्यसरी नै हामीले निरन्तर परमेश्वरको वचनको भोजन खानुपर्छ अनि उपवास, प्रार्थना र मन जस्ता आत्मिक अनुशासनहरू अभ्यास गर्नुपर्छ। हामी परमेश्वरका छोराछोरीहरूको सङ्गतिमा सामेल हुनुपर्छ। पापले हामीलाई आत्मिक रूपमा बिमारी बनाउँछ, तर पाप स्वीकार गर्ने विधिद्वारा हामी निको हुनेछौँ। एकैपल्ट ठुलो आत्मिक भारी बोक्नबाट जोगिनु राम्रो हुन्छ। पहिलो आह्वान प्रार्थनाद्वारा हाम्रो स्वास्थ्य फेरि प्राप्त गर्नु हो। प्रार्थना हाम्रो आत्मिक जीवन, हाम्रो भित्रिया प्रमाणको ऊर्जा हो। हाम्रो आत्मिक यात्रामा अर्को चुनौती खराब आनीबानीको समस्या हो। सन्त अगस्टिनले भनेका छन्, दुष्टता भलोपनको विपरीत कुरा हो। भुइँको प्वाललाई हटाउने कोसिस गर्दा त्यो कहिल्यै पनि हट्दैन। त्यसो गर्ने कोसिस गर्दा त्यो प्वाल झन् ठुलो बन्छ। त्यसैले हामी त्यसलाई पुर्छौँ। ठिक त्यसरी नै हामी आफ्नो पापमय स्वभाव र नराम्रो आनीबानीबाट छुटकारा पाउने धेरै वर्षसम्म कोसिस गर्छौँ। त्यसो गर्नु त प्वाल हटाउने कोसिस गर्नु जस्तो हो। हरेक पाप र अभाव एउटा कठिनाई हो। त्यसलाई पवित्र आत्माको शक्तिले भर्नुपर्छ। तपाईलाई सहायता गर्न र तपाईको कमजोर क्षेत्रमा तपाईलाई बलियो बनाउन पवित्र आत्मालाई निम्त्याउनुहोस्। ज्योतिभित्र न्यालै तपाई अँधेरो हटाउन सक्नुहुन्न। समस्या के हो भने त्यो अन्धकार आफैमा वास्तविकता होइन, तर त्यो ज्योतिको अनुपस्थिति हो। हामीले आफैलाई पवित्र आत्माको शक्तिले भरेर हामी बलियो हुन सक्छौँ। भित्रबाट बलियो हुनु भनेको हामीले मनमा दिएका खराब र अस्वाभाविक धारणा, विचार, विश्वास र उपायहरू त्याग्ने अनि हाम्रो भित्रिया मनुष्यताको विषयमा अझ बढी सचेत र सावधान हुने एउटा प्रक्रिया हो। यो भित्रिया रूपमा जाग्ने र हाम्रो भित्रिया स्वभावको बारेमा सचेत हुने एउटा प्रक्रिया हो। यसको अर्थ हाम्रो चेतना त्यसको सामान्य स्थितिभन्दा पार पुगेर अनन्त र सर्वमान्य सत्यताहरूसँग मिलाउनु हो। लेन्टकाल सामान्यता यस्तो समय हो जुन बेला हामी आफ्ना सबै किसिमका इच्छा पूरा गर्नबाट अलग बस्छौँ, चाहे त्यो खानेकुरा होस् वा पिउने कुरा वा हामीले चाहेका कुनै पनि कुरा नै किन नहोस्। हामी प्राय प्रार्थना, मौनता र मननमा संलग्न हुन्छौँ। यी सबैको उद्देश्य हाम्रो भित्रीय स्वभाव, हाम्रो आत्मिक जीवन बलियो बनाउनु हो। हाम्रो भित्रीय आत्मिक भाग नै परमेश्वरसँग सम्बन्धित हुन्छ। यदि भित्रिया स्वभाव बलियो छैन भने हाम्रो जीवनको अरू कुनै सबै कुरा नष्ट हुँदै जान थाल्छ। हाम्रो आत्मिक जीवन, पेसागत क्षमता, पारिवारिक बन्धनहरू, सामाजिक जीवन सम्बन्धहरू र अरू सबै कुरा लथालिङ्ग हुन र भत्किन थाल्छ। नेहेमिया भन्छन्, परम प्रभुको आनन्द नै तिमीहरूको बल हो। नेहेमिया 8 अध्यायको 10 पद। तिनको भनाइको अर्थ यो हो कि जब हामी आफ्ना शुद्ध जीवनद्वारा परमेश्वरले प्रसन्न पर्छौँ तब हामीले भलाइ प्राप्त गर्छौँ। परमेश्वरले प्रसन्न तुल्याएर हामी के पाउँछौँ? जब हामी एउटा कम्पनी, कारखाना, स्कुल वा सरकारको अफिसमा काम गर्छौँ, त्यसले हाम्रो वृद्धि गराउँछ। ठिक त्यसरी नै हाम्रो समाजको सेवा गरेर हामी अरूको कृपामा बढ्छौँ। जब हामी मण्डलीमा सेवा गर्छौँ, त्यसले हामीले सङ्गी विश्वासीसँग बाँधेर बस्न सहायता गर्छ। हामी त्यसरी परमेश्वरको सेवा गर्छौँ र आज प्रशस्त र धेरै आत्मिक आशिषहरू प्राप्त गर्छौँ। आफ्ना समस्याहरू समाधान गर्न परमेश्वरभन्दा अरू उपायको खोजी गर्ने। साउलले झैँ दाउदले प्रतिक्रिया गरेनन्। दाउदले परमप्रभु आफ्नो परमेश्वरबाट बल पाए। पहिलो सामुएल 30 अध्यायको 6 पद। दाउदले तिनको बलको स्रोत तिनीभन्दा बाहिर र परमेश्वरमा छ भनी जानेको थिए। यसै कारण तिनी उहाँ कहाँ गए। तिनी आफ्नो सबैभन्दा कमजोर अवस्थामा छन् र तिनी आफ्नै शक्तिमा लड्न सक्दैनन्, तापनि तिनी परमप्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलियो हुन सक्छन् भनी जाने। हामी भन्न सक्छौँ कि दाउदले आफैलाई सुसमाचार प्रचार गरे, अर्थात् तिनले परमेश्वर को हुनुहुन्छ र उहाँले के गर्नुभएको छ, स्वर्गको पिताले कसरी तिनको भित्रिया प्रमाण र आत्मालाई पोषण गर्नुभएको छ भनी आफैलाई स्मरण गराए। आफैलाई परमप्रभु बलियो बनाएपछि दाउदले उहाँलाई पुकारे अनि अमालेकीहरूलाई जित्न तिनलाई अघि बढाइयो। तिनले गुमाएका सबै कुरा फेरि प्राप्त गरे। लेन्टकाल हामीले आफैलाई अनुशासनमा राख्ने सबैभन्दा उत्तम समय हो। यस अवधिमा तपाईँले विकास गर्न चाहनुभएको कुराहरूको सूची बनाउनुहोस्। परमेश्वरको वचन पढेर आनन्द उठाउनु अनि उहाँको उपस्थितिमा एक्लै समय बिताउनु। भजनकारले भने झैँ तपाईँले मलाई जीवनको मार्ग बताउनु भएको छ। तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गहत गहत पार्नुहुन्छ। तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। भजन सङ्ग्रह 16:11 पदमा यशैया अगमवक्ताले उल्लेख गरिएका परमेश्वरको प्रतिज्ञा पनि सम्झाउनुपर्छ। तर परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछन्। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। यशैया 40:31 पद। हामी बाहिरी रूपमा ढल्न सक्छौँ, तर विजयी जीवन जिउनको निम्ति मुख्य कुरा भित्रिया रूपमा उठ्न सिक्नु हो। प्रसिद्ध प्रचारक D.L. मुडीले भनेका छन्, जब मानिसमा कुनै बल हुँदैन र ऊ उहाँमा भर पर्छ भने ऊ शक्तिशाली बन्छ। तपाईँ भित्रिया रूपमा कस्तो हुनुहुन्छ? के तपाईँको भित्रिया मानिसमा तपाईँ स्वस्थ र वृद्धि हुँदै जाँदै हुनुहुन्छ? केही समय लिएर आफ्नै मूल्याङ्कन गर्नुहोस्। पछिल्लो समय तपाईँले कहिले आफ्नो आत्मिक जीवनलाई बलियो बनाउन वचन पढ्दै, मनन गर्दै, उपवास र प्रार्थनासहित परमेश्वरको उपस्थितिमा एक्लै समय बिताउनु भएको छ? आज तपाईँ आफ्नो व्यक्तिगत आत्मिक वृद्धिलाई ध्यानमा राख्दै कुन निर्णय लिनुहुन्छ र कुन कदमहरू चाल्नुहुन्छ? म निरन्तर परमेश्वरको वचनमाथि मनन गर्नेछु र परमेश्वरको प्रतिज्ञा कण्ठ गर्नेछु। विशेष गरी कठिन र निराशाको समयमा म हतारमा कुनै निर्णय गर्ने छैन, तर परमप्रभुको बाटो हेर्नेछु र उहाँको वचनमा समर्पित हुन्छु। प्रिय प्रभु, हामीलाई तपाईँको उपस्थितिबाट फर्केर नजान सहायता गर्नुहोस्। हाम्रो मनमा वृद्धि हुन हामीलाई सहायता गर्नुहोस्। तपाईँमा भरोसा गर्न र तपाईँमा बल पाउन मलाई सहायता गर्नुहोस्। येशूको नाउँमा म प्रार्थना गर्छु, आमेन।